च्यानल। आज चाहिँ भ्लगको सुरुवात कहाँ भएको थाहा छ? के भन्छ यसलाई? साँझ पानी।
ऐनी खोला।
ऐनी खोला, ऐरी खोला, ऐरी खोलामा छौँ हामी।
ऐरी खोला।
अँधेरी, अँधेरी।
अँधेरी खोला, आमाको भाषामा ऐरी खोला,
कोहीले सिकाउने कोहीले भन्ने होला।
अनि हाम्रो भाषामा फेरि अँधेरी खोला है। अँधेरी खोलाको यो भित्रको धाराबाट चाहिँ हामीले चाहिँ पानी खाँदैछौँ साथीहरू। आजको न्यु डे न्यू भ्लग सुरुवात भएको छ। अस्तिको भ्लग हाफ माइन्ड भयो क्या नि साथीहरू, गयो। अब आजको भ्लग हेर्नु, उहाँ यस्तो बाटोबाट बाइक लिएर अनि त्यहाँबाट नछिर उहाँ अड्काएर राखेर आयौँ।
बाह्र।
अनि त्यही भएर अब यहाँ फ्रिजमा राखेको जस्तो छ पानी,
यो पानी त मिठो छ नि।
मैले खाने जस्तो रहेछ, मैले खाने जस्तो रहेछ।
फ्रिजमा राखे जस्तै हो। बोतल भइदियो भए कति चिसो पानी साथीहरू, यस्तो टनटनपुरी घाममा यहाँ मूलबाट निस्केको चिसो पानी हेर्नु न।
बोतल ल्याउनु
वा, सोनिया दारेलाई सम्झिन्छु मैले, सोनिया दारेलाई सम्झिन्छु मैले।
पाएँ।
खान पाइयो?
घर पहाड हो।
बेनी।
हजुर, घर वीरगन्ज हो। ल चिसो है।
यहाँ।
त्यसो
अहिले दिदी जाने, हामीले फेरि फोन नि नानी, दिदीको फोन नि यहीँ छ, घर कहाँ थाहा छैन। जानुभयो दिदी।
कुरेर बस्नु होला।
ऊ यहाँ देखाम त कस्तो रहेछ हेर्नु त साथीहरू, यहाँबाट आएको पानी।
ए पानी खा, चिसो पानी खानु नि सुगर कहाँ अब हो जस्तो हुन्छ यार।
वा, अनि यो पानी चाहिँ यहाँ यस्तो गरेर यहाँ यस्तो पानी वीरगन्जमा खान पाइथ्यौ? पाएको थिएनौ? पायौ नि। के थाहा यो पानी भविष्यमा खाइरहन्छौ कि होइन,
हो सही हो।
यो कुरो होला नि।
दुई थाहा छ।
अब हामी यस्तो बाटो यहाँबाट जाने हो, तर बाइक हामीले यहाँसम्म लिएर राख्न पर्ने रहेछ है। ल घरै घरको बिचमा यस्तो धुलै धुलो भइयो नि साध्य होइन। फुल थरी थरीको फुल रहेछ, हेर सपना फुल देखेपछि सपनाको याद आएछ।
हात त लिएर मिठाई मिठाई लिन मिठाई मिठाई
यी फुल, यी फुल, यी फुल, फुल, ऊ फुल, यी घर।
लिन
6:30 बजेको गाडीमै थियो। मैले काउन्टरमा पुगेको 6 बजेर 20 मिनटमा।
अनि हिँडिहाल्यो।
ए यहाँबाट गाउँ देखिँदो रहेछ सर्र लाएर
डाइरेक्ट बसमा बसेँ टिकट। कहाँ जानुभयो?
यसरी गाउँ देखिँदो रहेछ। घर चाहिँ कुन हो?
बाइक लिएर आउनु पर्ने।
पानीको धारा छ, धारामा नि तल भन्ने है कता हो?
अब हामी सोध्दै सोध्दै जाने हो नि।
हामी खास सुन्तली दिदीको घर आएको हो क्या, होइन? कहाँ हो? ए हो कि कहाँ कहाँ हो?
कहाँ आउनुभएको?
हामी सुन्तली दिदीको घर परै हो, नयाँ घर बने अरे।
कुन लिएको?
यसो त्यहाँ खोल्छ आउँछ,
हजुर,
यति हिँड्दै आउने।
ए बाइक आउँदैछ नि होइन?
उँधोपट्टि नयाँ घर देखिन्छ।
ए हो,
लिनु दाजु।
त्यही त आउँछ बाइक,
आउँदो रहेछ। ल ल ठिकै छ, अब आइयो क्या अन्त, ठिकै छ। फेरि आउँदाखेरि लिएरै आउँला।
रिक्स लिने गर्ने
यसरी हिँड्दैछौँ साथीहरू हामी। हेर्नुहोस् घाम लागिरह, त्यो पानीले यस्तो शीतल त्यो बनायो हामीलाई। जहिले फोन किन्ने भनौँ एउटा न एउटा तनाव आइलाग्छ मलाई, के भएको भाग्यमा नभएर हो कि के हो? राम्रा राम्रा कुरा त मेरो भाग्यमा छैन क्या साथीहरू। उही नराम्रा, फुटेका, टुटेका, बिग्रेका, भत्केका, स्याहार्ने उ गर्ने मात्रै छ मेरो भाग्यमा। मेरो भाग्यमा राम्रो चिज केही छैन। त्यो फुल त छैन, अरू झन् के कुरा गर्ने। यहाँ यो हामी ऐरी खोलामा। ल हेर्नु यो कागती होला सायद।
हुन्छ। यति टाढा हिँड्दै आउनु पऱ्यो।
ल ठिक छ। अहिले त्यहाँ कसरी लाने हो चिन्ता परिछ आफूलाई। बाटामा पुगेपछि त ठिकै थियो बरु, लैदिइहाल्छु।
त्यहाँको अलि खत्तम छ बाटो, त्यहाँ झरेर एक्लै एक्लै लिएर जाने हो होइन।
अँ त्यहाँ ओह्रालो आउँदा क्या सुरुमै क्या म त परवेश छिटै नै रोक्न सकेँ, तिमीले रोके भए मैले हानिदिन्थेँ।
ओह्रालोमा त
कन्ट्रोलै नभए जस्तो हुन्छ अनि धान्न त धानिदिएँ मैले।
यही बिल्डिङ होला नि नयाँ।
कताबाट हो?
ए उ यहाँ त झर्ने त होला नि। कहाँ जानुभएको दिदी? कहाँ पुग्नुहुन्छ र? कता? ए ओ कुम्लो कहाँबाट झरेको त? ए बाख्रा रहेछ। ल ल ल ल
चिप्लिएको खुट्टा
ब्याग भिरेर पुरा।
चप्पल अर्को लगाएको थियो नि त, चिप्लिन्छ।
ए मेरो भिरे जिन्दगी। ए यहाँ भर्खरै होला हामी पर यस्तो शीतलो, my God शीतलो त भयङ्कर छ। के चाहियो यसले कान छेड्छ नि यो काँडाले, यो घाममा कान छेड्ने भने त पाक्छ। ल यसरी जाँदैछौँ हामी, बाटो यस्तो। यहाँ पनि बाइक ल्याइदिन्थेँ मलाई, ल्याइदिने क्या। जेसुकै होस्, तल हो कि माथि हो? तलै होला। सुन्तली देवीको घर आउन त यस्तो कडा मेहनत चाहिँदो रहेछ त। यहाँबाट कता हो फेरि? कता हो? ए कता दे? कहाँ हो?
तल त खेत होला।
ए यता यो गैचिन पोको बोकेर उहाँ। यो दिदीले आज हामीलाई भयङ्कर यिनीहरूले भयो कत्रा। ल ल खिच त।
ल त डेन्जर ठाउँमा छ त।
यस्तो ठाउँमा हिँड्दैछु म, त्यो गरेर अम्लाले पुरा हिचेको छ अनि।
ठिकै होइन
ए म्याजिक गरिदिन्छु ल एउटा।
सोनियाको नाममा। वाउ,
पसिना चुइसक्यो।
यस्तो पनि आउँछ हजुरलाई?
आउँछ त अनि 1000 रुपियाँ दिनुपर्छ तैँले हेरेको छ त। अब त सम्मेलन भएर बस्नुपर्छ, हिँड्नु रहेछ। औकातमा त बस्नुपर्छ। अरूको बुटो जस्तो छ, एउटो छैन त। मैले चाहन्थेँ भने तिमीहरूलाई तर्साइदिन सक्थेँ यहाँ, तर मैले चाहिनँ।
के भन्नु छ हजुरलाई?
केही भन्नु छैन, थकै लाग्यो त्यही हो। अहिले फर्किने।
पर्वेशलाई पानी कस्तो थियो?
मिठो थियो,
चिसो थियो, मिठो थियो नि,
चिसो थियो।
यस्तो चिसो अनि मिठो अनि आनन्द अनि आउने आएको अघि आएको दुःखै भुलियो त्यहाँ। त्यो दुःख भयो नि ल्याउँदाखेरि बाटो यस्तो कचडा बाटो, आउन चाहिँ आउँछ कि तर रिक्स लिई आउँछ। त्यहाँ तलतिर त मैले झार्न पनि सकिनँ, यिनले झार्नु। अनि फाइनल्ली जति दुःख भयो नि अब आउने ठाउँमा चाहिँ आइसक्यो, फर्किहाल्ने हो।
ल
यहाँ धेरै बेर बस्नु सकिन्न, यहाँ खै कस्तै हावा लाग्यो जस्तो लाग्यो। ए बाबा के खाने हो।
उता चाहिँ बरु हावा लाग्थ्यो होइन।
यहाँ त झन् गुम्म रहेछ, गुम्म पऱ्यो। अझ रुइसे जाम भन्दै थियो नि त्यहाँ, अझ दिदीले रुइसे जाम भन्दै थियो। सुन्तल दिदीको घरबाट देखिने दृश्य चाहिँ यस्तो छ साथीहरू। यो पारी चाहिँ बैँसेरीको पहिरो होइन है साथीहरू। पहिला एकचोटि बेसरी ठुलो पहिरो गएर अनि बस्ती पुरेको थियो नि त। अनि उतातिर चाहिँ काफल डाँडा, अनि हामी चाहिँ यहाँ छौँ। अनि यहाँ चाहिँ सुन्तल दिदीको घर, यहाँ चाहिँ चल्दैछ। भैँसी बस ल, गयौँ ल, बुझिस् नि कसरी हेरिछ।
नरिसाइ ल, नरिसाइ ल, भोलि आउँछौँ।
ल है साथीहरू फर्कियो यो घरबाट चाहिँ हामी। दिदी चाहिँ यतै बस्नुभयो, भोलि उठ्ने हो अरे, त्यही भएर चाहिँ अब छोरी भएर नबस्ने भनेर आमाले भन्नुभयो। अनि त्यही भएर दिदी चाहिँ बस्नुभयो, म चाहिँ बस्दिनँ साथीहरू, किनकि नानीहरू स्कुलमा छन् नि त, त्यही भएर ल्याउनुपर्छ स्कुलबाट, नानीहरू आउँछन् हेर्नुपर्छ।
त्यो कारणले गर्दा म चाहिँ फर्केँ साथीहरू। दिदी चाहिँ यतै बस्नुभयो, अब हामी जाँदैछौँ। त्यो भिरालो भिरालो त्यो कोल्टारो पल्टारो त्यो अप्ठ्यारो बाटो कसरी हो त्यो गरुङको बाइकलाई उकाल्ने थाहा होइन, त्यहीँ गएर देखाउँला बाटो कस्तो छ भन्ने कुरा। त यस्तो रमाइलो यस्तो आनन्दको ठाउँमा सुरुवात गरौँला भनेर नै बिहानबाट भ्लग सुरुवात नगरेको क्या साथीहरू। त्यो हो कुरो चाहिँ बुझ्नुभयो नि कि बुझ्नु भएन? नबुझे भए अब बुझ्नु राम्रोसित। अगाडि अगाडि विनय छ, त्यस पछाडि प्रवेश छन्, म चाहिँ यता छु, यसरी हिँडिराखेको छु यी। अब हामी फेरि त्यही चिसो धारामा पुग्छौँ। त्यो चिसो धारामा पुगेपछि फेरि एकचोटि मुख धुन्छौँ अनि जान्छौँ। ल त्यही हो कुरो। खिच्दिउँ फोटो। ल हेर हेर न, यहाँमा कति रमिलो गरेर आएको हुन्।
खै हामीलाई
खाजा खाने टाइम भएको हो। आमा कति धेरै रहेछ र तिम्रो त झन्। हजुर ए बा यहाँ हेर्नु साथीहरू, बहिनीहरूले मलाई देखेर दिदी भनेर आएको। मलाई थाहा थिएन कि यिनीहरूले यहाँ पढ्छन् भन्ने। म मैदानमा भन्थेँ कि त्यो मैदान उतापट्टिको स्कुलमा होला भनेको त यहीँ रहेछ। मलाई डौक्दै आइदियो त।
कति टाइम लाग्छ र यहाँबाट जाने घर?
कति बजे त सुरु हुन्छ त फेरि? एकछिन हो, 2 बजे, 1:30 त भइसक्यो। ए बहिनीहरू स्कुल
हामी त हेरेको हेरै।
यो दाइलाई देखेर तिमीलाई देखेर चिनेको रे, अनि मन्जु भनेर
मलाई।
उहाँलाई वास्तै छैन भयो अब।
फ्यान्टीहरू।
अब जानु फेरि
अँ फेरि फर्किने। अब आउँछु पूर्णिमामा आउँछु अनि त्यस पछाडि बसौँला है।
जाऊँ ल।
मम्मीले फोन गर्नुभएको थियो,
धेरै दिन बस्नुहुन्छ है।
धेरै दिन बस्ने गरेर आउँछु।
अब गइहाल्नुहुन्छ?
अँ गइहाल्ने। अनि म त यहाँ केटाकेटीहरू बसेर खानु लागेको देखेँ नि, तिमीहरू यहाँ छ भन्ने त मलाई थाहै थिएन। पैसा भइदिन्छ छोरी। अघि यहीँबाट गएको। त्यसलाई उयो गरेर लिएर आऊ,
ठोकिन्छ बरु यहाँ, ठोकिन्छ बरु।
लैजाऊ सर र उता लैजाऊ पहिला,
जान्छ जान्छ, ए जान्छ क्या जान्छ।
अगाडि हेर्नु परेन। ल भयो घुमाऊ अब, ल जाऊ। अब अर्कोलाई कसरी हो त नि।
यो त झन् सजिलो।
फाइनल्ली साथीहरू मेहनतको बादमा चाहिँ बाइकलाई यहाँ ल्याइयो। बाटो बनाउँदै भएको भएर लास्ट गाह्रो भएको साथीहरू। म चाहिँ पछि पछि हिँडेँ, त्यहाँ कटाउनु नसकेर कि भाइले चाहिँ माथि ल्याइदियो बाइक चाहिँ, उनले चाहिँ आफ्नो बाइक लिन गएन, मेरो बाइक चाहिँ यहाँ आइसक्यो। ए बाइक तातेर खराब भयो। अब बाटो चाहिँ उता त त्यस्तो बनेन साथीहरू होइन, तर यहाँदेखि उता जाने बाटो चाहिँ बनेन क्या, गाह्रो छ। भाइहरू ल्याउँदै खाने हेर्नु कसरी ल्याउँछ।
त्यो अप्ठ्यारो साथीहरू त्यहाँ हेरी साथीहरू बाइक चाहिँ त्यहाँ आइपुग्यो, त्योबाट आएको। ल बाइकले चाहिँ सास्ती पायो यति भए। अब अगाडिको बाटो नि खतम छ साथीहरू, मेन रोडमा ननिस्केसम्म।
त्यो बाटोमा सक्छ त यहाँ।
बढिया छ नि बाटो है। म त झन् उकालोमा त रोकिन्न सक्दिनँ भनेर हिँडिदिन्छु जग्गा।
बाटो कस्तो छ? ल चलो चलो। यहाँको त खा जाने टाइममा निस्किन दिँदैन, हाम्रो बाटो दिँदै दिँदैन। बोर्डमा रोक्यौँ है, बोर्डमा है, बोर्डमा रोक्यौँ है, बोर्डमा बोर्डमा।
जाने होला नि जाने हो र?
मन्दिर जाने हो र माथि?
हो जाने यता खिच्ने।
अगाडि जानु। बोर्ड हो भने रोक है, के अरे भगवती लेखेको।
जे जस्तो भयो नि आइयो साथीहरू, लड्दै पढ्दै कोटासम्म। अब म चाहिँ नुहाउँछु, फ्रेस हुन्छु। आजको भिडियो चाहिँ छोटो भए पनि यतिमा अन्त्य गर्न चाहन्छु साथीहरू। हेर्नु यहाँ म कस्तो भुतिनी जस्तो भएर आएको, अनि बाटो यस्तो कचडा, अनि त्यही माथि धुलो, गर्मी, अनि त्यही माथि फेरि अलिकति सेफ्टी लाउँदाखेरि झन् गर्मी। हेर्नु न यहाँ पसिना। त्यही हो साथीहरू, अब म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर बल्ल चाहिँ नानीहरू आउँछन्, खाजासाजाको लागि रेडी गर्छु। अनि त्यो कारणले गर्दा म आजको हिँड्ने भ्लगलाई चाहिँ यहीँ नै एन्ड गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।